Hello everyone, welcome and welcome to my new videos. तपाईहरु देख्न सक्नुहुन्छ आज चाहिँ म डाइरेक्टली गाडीबाटै भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी पोखरादेखि काठमाडौँ जाँदैछौँ। फाइनल्ली हामी काठमाडौँ आइपुग्यो। अहिले ट्याक्सीमा जाँदैछौँ, तर अहिले जाम पनि भन्न मिल्दैन, हिँड्दा नि हिँडिरहेछ मान्छे त्यस्तै। तपाईँले त्यो नर्मल होला है, हामीलाई त एकदम जाम भयो जस्तो फिल भयो।
हामीलाई त यो बानी भइसक्यो।
बानी भइसक्यो। यो चाहिँ कहाँनिर आइपुग्यो हामी?
त्रिपुरेश्वर। Tripureshwari passport office.
Passport office.
अनि यो दशरथ रङ्गशाला, काठमाडौँको ठुलो दशरथ रङ्गशाला यही हो।
ए अब आइसक्यो त। आयो त। मलाई कति टाइममा आयो काठमाडौँ?
8 घन्टामा। 8 घन्टा लाग्यो त, बिहान 6 8 बजी हिँडेको।
होइन हौ, एक वर्ष 2 वर्ष कति वर्षमा?
म 2 वर्षमा आएँ।
कहिले पो ओमलाई छोड्न आएको है?
अँ, लास्ट टाइम म जेठमै आएको थिएँ कि।
अहिले चाहिँ मामालाई छोड्नलाई। काठमाडौँमा नि मजाले घाम लागिरहेछ, यस्तो चर्को घाम। तर पोखरामा भन्दा चाहिँ कमै हो यो। उहाँ त यस्तो दिन चाहिँ चट चट पोल्छ घाम।
यहाँ त तातो छ है।
शीतलै छ।
शीतल छ यहाँ। हावा पर्छ, पानी पर्छ।
यहाँबाट छिर्नुपर्छ होला हौ है?
यही त यहाँबाट छिर्ने त होला नि।
अँ।
त्यही भने मैले सिभिल मल भने यहाँबाट छिर्नुपर्छ।
कहाँ हो तपाईँ बस्ने चाहिँ?
मेरो कलङ्की नै हो।
कलङ्की नै। तपाईँहरू त बिहानदेखि हिँड्नुहुन्छ होला है, बिहानदेखि बेलुकासम्म ड्युटी कडा।
अँ, बिहान 4 बजीदेखि नै हो। बिहान 4 बजीदेखि बेलुका 7 बजीसम्म नै हो। आफ्नै गाडी हो, अब जति बेला चलायो भने भयो, नचलायो भने भयो।
धेरै राम्रो। पोखरामा पनि पठाओ र के अरे इनड्राइभको लागि चाहिँ अहिले धेरै बढिरहेछ।
ठिकै छ, जनतालाई जसरी पनि सुविधा चाहियो।
राम्रो राम्रो छ।
आउँछ पठाउमा चाहिँ, इनड्राइभमा अलिकति थोरै आउँछ।
हजुर। ए हजुर।
र पठाउको भनेको इन्सुरेन्स हुन्छ, यो के अरे तपाईँको सबै हुन्छ क्या पठाउको चाहिँ।
ए हजुर। अँ।
इनड्राइभको चाहिँ कहीँ केही पनि अफिस कहीँ केही छैन, केही थाहा छैन इनड्राइभ।
अँ।
र इनड्राइभको कम्प्लेन गर्न पनि हामीले पाउँदैनौँ। अब कुनै सामान छोड्यो भने कहाँ कम्प्लेन गर्ने, पुलिस केसै गर्नुपर्ने हुन्छ। इनड्राइभको चाहिँ यहीँ बानेश्वर, मिड बानेश्वरमै छ, पठाउ अफिसै छ, यहीँबाट भित्र होइन है।
ए हजुर। हजुर।
अनि यो इनड्राइभको चाहिँ खासै छैन। अब घटाउन बढाउन मिल्ने बनाएको छ, त्यस्तो त्यो राम्रो पनि होइन खास, किनकि घटाउन बढाउन मिलेपछि अलिकति गाह्रो हुन्छ।
छैन।
छैन है, होइन भए पनि अब हुन्छ नि।
केही छैन। ल धन्यवाद हजुरलाई है। साथीहरू, बल्ल हामी बस्नुको लागि होटलमा आएको छौँ अहिले। यो चाहिँ हामी सधैँ नै आइराख्ने होटल हो। काठमाडौँ आउँदा चाहिँ यहाँ बस्न सजिलो हुन्छ हामीलाई, सिभिल मल नजिकै, किनकि हाम्रो कामले गर्दा यही नै सजिलो लाग्छ। अब एकछिन रेस्ट गर्ने अनि त्यसपछि बल्ल भाइहरूलाई भेट्न जान्छौँ। अब यो पालि चाहिँ म कस कसलाई भेट्ने छु पक्कै पनि म तपाईँहरूलाई देखाउँदै जानेछु है। तर अचानक मेरो बहिनी भेट भयो बाटोमा। हामी चाहिँ न्यु रोड आएको छौँ रञ्जना मलमा सामानहरूको लागि। अहिले हामी यहाँ कहाँ आएको छौँ भने धरहरा टपरी मोमो होइन?
यो मोमो दामी छ। Hello Asha and Mona, welcome to Kathmandu after long time. मोनासँग चाहिँ अब मेरो फर्स्ट टाइमको भेट हो होइन। सो आशा चाहिँ मेरो अब जिग्री हो पहिलेदेखिको। सो welcome छ। अब हामी वाइन खानेछौँ। हामी एलओडी पनि आइसकेका छौँ। हामी एलओडीकै बाहिर छौँ। एलओडी पनि देखाइदियो होइन। अब हामी टक्क वाइन खाने हो, मोना चेयर्स गर्ने हो।
Cheers guys, cheers.
Cheers. ल welcome. Cheers है त। We are gonna have a good Thursday.
Enjoy, enjoy. म नि चेयर्स गर्छु नि त।
ल आशा चाहिँ अब पानी मात्रै हो। हामी तिन पानी, ऊ चाहिँ सिङ्गल पानी। चेयर्स। मिठो पानी पऱ्यो त हौ।
आज सेकेन्ड सेकेन्ड टाइम फेरि मेरो क्यामेरामा
ए।
महेशजी।
आफूलाई आफू लकी फिल गरिरहेको छु अब आशाको भ्लगमा आउने भएर।
हजुरको अफिसमा भएको जति सबै मलमा सब्सक्राइब गरिदिनु।
ल ल ल ल, भोलि नै ल ल, प्रमिस भयो है।
ल है।
भोलि एकजना दुईजना एटलिस्ट चारजनाको सब्सक्राइब हुन्छ।
ल ल है, बाचा भयो नि।
बाचा भयो, बाचा।
यस्तो पानी परिरहेको छ। आज हामी काठमाडौँ आएर झन् रमाइलो गर्नुलाई आएको।
रमाइलो।
ठिकै छ, साथीभाइ भेटघाट भयो, तर पानीले अलिक झ्याउ भयो। भाइ आउन बाँकी नै छ।
झ्याउ पनि नभनौँ, अब अचानक पानी नपऱ्यो अब।
ट्राफिक जाम भयो।
कस्तो फिल हुँदैछ?
यही जाम भने Traffic jam.
कस्तो फिल हुँदैछ हजुरलाई? आज हामी फेरि भेट्नु पायौँ।
कस्तो हुन्छ, भर्खर एक सिप खाएँ, अहिले खाइसकेँ, थाहा हुन्छ कतै त भनेको।
अब दुईजना झ्याउ हुन्छ।
अब खाएन, मजाले लाग्छ अहिले, मजाले लाग्छ।
अब यो दुईटा अर्को।
होइन, त्यस्तो भन्दा पनि।
खोइ देखाउनु त, नाम के रहेछ? नाम देखाउनु न।
सेभेन। यो चाहिँ हाम्रो कावारा हो, अस्ट्रेलियन वाइन हो, साउथ अस्ट्रेलियाको वाइन, लिन्डम्यान्स हो यो। मलाई मनपर्ने वाइन नै हो यो। 13% लाग्छ नि मजाले त।
लाग्छ होला नि नानी।
रमाइलो फिल भइरहेको छ, खुसी छु तिमी आयो।
सेकेन्ड टाइम बल्ल, सेकेन्ड टाइम।
भ्लगमा।
ल है, फाइनली अब बल्ल भाइहरूसँग सबैजनासँग भेट भयो।
सेफ जर्नी ल है। बियर खायो, पेटमा त लाग्यो।
आज चाहिँ हाम्रो भाइ, हाम्रो नयाँ भाइसँग पनि भेट भयो फेरि।
मिठो हान्छ है।
हाम्रो अब धेरै दिन छैन होइन? के अरे भाइको नाम?
निरो।
निरो, निरो।
निरो।
निरो लिम्बू।
निरो पुरा रोगै रोगै छैन कि निरो क्या?
निरोगी मान्छे।
निरोगी मान्छे, मान्छे पनि चेयर हुन्छ।
कसम भने मैले भाइको नाम अझै थाहा छैन।
ल, म केही बोल्दिनँ।
भोलि के खान जाने रे गाइस? भोलि के खान जाने रे?
साबु मिचा।
भोलि के खान जाने रे?
साबु मिचा।
भोलि के खान जाने रे?
के?
थाहै छैन।
होइन, थकाली।
त्यो खायो भने त उसले त फेरि बनाउँछ।
थकाली चाउमिन हुँदैन, पच्दैन हौ। खाना खाने मान्छे कस्तो गाह्रो हुन्छ।
टेस्ट मात्र गर्ने क्या। त्यो बोन म्यारो त मलाई नि सक्दैन होला। त्यो बाहिर अरूले खाएको देख्दाखेरि चाहिँ नि
मेरो माइती थकाली हो कि उतैको।
काठे खोला होइन? काठे खोलाको।
अँ, त्यो माथिको त हो।
लु, आज चाहिँ हामी काठमाडौँमा आएर दिनभर मजाले घुमेर फेरि कहाँ आएको छौँ महेशजी?
भोलि बिहान जाने होइन र मन्दिर? मन्दिर जाने होइन?
हामी एलओडी आएको छौँ होइन, आज रमाइलो हुँदैछ। हाम्रो निरोगी भाइ हुनुहुन्छ अनि के अरे रूपा के अरे?
निरोगी भाइ, yes.
हो त, के अरे,
मामाको नाम।
मामाको नामै बिर्स्यो हौ, मामाको नामै बिर्स्यो।
रवि क्या?
रवि, रवि, रवि मामा हुनुहुन्छ होइन, अनि हामी भान्जा भान्जी पनि छौँ। त्यस्तो हो नि त।
लु, मान्छेहरू चाहिँ अब जानु लाग्यो, बसिसक्यो।
भित्र।
यसरी राउन्ड राउन्ड गर्न आउँछ?
आउँदैन नि मलाई त्यस्तो।
यसरी हो, कसरी गर्छ नि?
हेलो हेलो, नमस्ते। शुभ नाम के पर्यो हजुरको?
मलाई सबैले चिन्नुहुन्छ, मेरो नाम भनिराख्नु।
नामै भन्नु पर्दैन, त्यस्तो फेमस हो हजुर, त्यस्तो भाइरल हो हजुर। कस्तो लागिरहेछ त आज अब?
हुनु चाहिँ राम्रो होइन क्या।
त्यो पनि हो, भाइरल नभनौँ, फेमस।
फेमस।
चर्चित।
होइन।
कस्तो लागिरहेछ त आजको एलओडीको भाइब?
एकदमै रमाइलो लागिरहेको छ। आज फेरि हामी सोचेकै थिएनौँ आज यहाँ आउँछौँ ल हेर्नुहोस्, मेरो
भनेर है।
यता हाम्रो टिम हुनुहुन्छ सबैजना होइन, हाम्रो टिम हुनुहुन्छ, आजको टिम, हाम्रो आजको टिम हुनुहुन्छ। हामी अब
मामाहरूको के सुन्नु न, मामाको
जाँदैछौँ एलओडीमा।
क्युट है।
एलओडीमा चाहिँ पुरै भिड छ आज है, फर्स्ट डे यस्तो पानी पर्दा पनि भिड छ।
कस्तो क्युट क्या यो भाइहरूको चाहिँ है।
यो अर्को रहेछ, मोर लाइक स्याम्पेन ग्लास है।
मेरो चाहिँ मलाई त कसैले दिएन, मलाई त कसैले माया नगर्ने।
ल खाना खाना भन्ने हामीलाई चाहिँ अहिले आएर यस्तो भन्ने,
मैले चाहिँ फेरि मेरो हातमा यो छ नि, अरूको हातमा ग्लास।
यस्तो हो खास कुरा, यस्तो हो। हामीलाई ग्लासमा छ, उसलाई बोतलबाटै हो कि, त्यही भएर फेरि खास कुरा चाहिँ त्यो हो होइन। हामीलाई ग्लास उसलाई सिधै बोतलले हान्नुपर्छ नि, त्यही भएर पनि हो कि। हो त्यो पनि हो, सही भन्नुभयो है उहाँले। ल त्यो छ। अब ल रमाइलो गर्नुपर्छ आज। अब रमाइलो वातावरण बन्दैछ। चस्मा पनि फेरिएछ काठमाडौँ आएपछि त। अहिलेसम्म चस्मा अर्कै थियो, आज चस्मा अर्कै भइसकेछ। अब त्यो पनि राम्रै कुरा हो।
के अरे उहाँको त एनी टाइम रोमान्टिक हो कि होइन?
ला जाडो ला चिसो, अलिक चिसो लागेको छ क्या पानी परेर। ल अहिले यति नै गरौँ है त। क्यामेरामा चाहिँ म छु है, रिपोर्टिङ फ्रम भक्तपुर। क्यामेराको साथमा महेश मैनालीज्यू, भक्तपुर, काठमाडौँ। That's it.
आज त हामीले के हो सल्लाह गरेको छ वाइट वाइट।
सल्लाह गरेर हिँड्छ, उसलाई पनि थाहा छैन त।
कसम कसम
भयो कि भयो, कसम खानै पर्दैन, मैले बुझेको।
म्याचिङ चाहिँ छ, म देखाइदिन्छु।
ओइ जे पनि हावा गफ लाउँछ।
त्यो भएर मैले अर्को कपडा लाउनु भन्दा नि यही लगाएको हो कि जबरजस्ती हो।
हो,
साँच्चै मैले अर्को लाउनु भनेको मान्दै मान्नु भएन।
मैले ब्लू लाउँछु भनेको है, पुरा व्हाइट लाउने है त्यो बनाएछ।
भिडियो कलमा देखेको भएर होला
ल
हो कि मैले अर्को लाउनु भनेको मान्दै मान्नु भएको थिएन। हो साँच्चै हो।
सल्लाह गरेपछि मान्छ त अनि, सल्लाह पहिले भइसकेको थियो अनि।
हो खाए ल।
आएर सरी, मैले पछि भने।
के थाहा कसैले मन पऱ्यो पठाइदियो भन्छ नि कमेन्टमा।
साथीहरू अब चाहिँ हामी यो रुम छोडेर, I mean यो होटेलदेखि निस्केर फेरि हामी अर्को नेक्स्ट लोकेसन एयरपोर्ट नजिकैको होटेलमा बस्न जाँदैछौँ, किनकि भाइको चाहिँ भोलि बिहानको फ्लाइट छ, त्यसकारण उसलाई बिहान पुऱ्याउनु पर्ने भएकोले हामी चाहिँ एयरपोर्ट नजिकै वहीँ बस्न जानेछौँ। अहिले चाहिँ हामी सपिङको लागि न्यु रोड जाँदैछौँ। अहिले चाहिँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् न यस्तो दामी देखिरहेछ नि। ठ्याक्कै हामी धरहरा अगाडि नै हिँड्दैछौँ। म चाहिँ मामा भान्जीको मिठो गफ सुन्दै पछाडि म हिँड्दैछु। साँच्चीकै क्या काठमाडौँ आइसकेपछि, धरहरा अगाडि आइसकेपछि मात्र साँच्चीकै हामी काठमाडौँमा छौँ है भन्ने त्यो एउटा क्या छुट्टै भाइब्स हुन्छ नि, त्यो चाहिँ कस्तो रमाइलो लाग्छ यहाँनिर आउँदा चाहिँ। अब चाहिँ हामी सामानहरू लिएर अब एयरपोर्ट जानेछौँ। हेर्नुहोस् न साथीहरू, काठमाडौँको जाम गाह्रो छ हौ। एयरपोर्ट पुग्नलाई कति टाइम लाग्ने हौ। हामी धेरै जाममा पऱ्यो यो टाइममा चाहिँ। गर्मीले हेर्नुहोस् न, म चाहिँ रातो पिरो भएर यस्तो गर्मी भएको थियो नि, तर पानी पनि परेको थियो, त्यही भएर हल्का शीतल भयो। म चाहिँ मेरो थोपडा कस्तो भयो भनेर म हेरिरहेको छु। Oh my God, Mona मोबाइलमा बिजी। बाहिर हेर्नुहोस् पानी नि परिरहेको छ। भाइ चाहिँ ड्राइभरसँग गफमा व्यस्त। गाह्रो छ गाह्रो। फाइनली हामी चाहिँ अहिले होटलमा आइपुग्यौँ। यो चाहिँ एयरपोर्ट नजिकै ठ्याक्कै पारी साइडमा कृष्ण होटल भनेर रहेको छ है यो होटलको नाम चाहिँ। वाउ साथीहरू हेर्नुहोस् न, हामी चाहिँ अहिले बौद्धमा आएको छौँ। एकदमै शान्त, दिनभरको काम स्ट्रेस होइन, सब कुरा क्या, सब कुरा बिर्सिन्छ हौ यो ठाउँमा आइसकेपछि। कति पिस छ नि यो एरिया चाहिँ। अनि हल्का पानी परिरहेको थियो, यस्तो मजाले हल्का पानीमा भिज्दै भिडियो फोटोहरू खिच्ने गऱ्यो। अनि त्यसपछि हामी एकछिन चाहिँ त्यहीँ रमायो। यस्तो रमाइलो, वा जति बसे पनि नअघाउने। मलाई चाहिँ एकदमै मनपर्छ यो ठाउँ चाहिँ। पानी परिसकेर हामी चाहिँ एउटा छाता तिनजनाले ओढ्दै हिँडिरहेको थियौँ। हेर्नुहोस् न, पानी परिरहेको छ, मान्छेहरू यति साह्रो भिड नै थियो क्या। मान्छे भिड भए पनि त्यहाँ चाहिँ साह्रै नै रमाइलो लाग्यो मलाई चाहिँ। वा, अहिले चाहिँ हामी अझै नजिकदेखि निहालेर हेरौँ भनेर रेस्टुरेन्टमा आएको छौँ। यस्तो क्युट, कति माया लाग्दो गरेर बसेको डगी। हामी चाहिँ कफी पिउनको लागि चाहिँ माथि रेस्टुरेन्टमा आयो। अनि यस्तो राम्रो होइन, दिनमा चाहिँ कस्तो हुन्छ साथीहरू मलाई थाहा भएन है, तर अहिले चाहिँ छुट्टै मजा लाग्यो मलाई चाहिँ त्यो लाइटको फोकस होइन। अनि मान्छेहरू पनि भिड नै थियो, हल्का पानी परिरहेको। जस पानी परे पनि मान्छेको जति भिड भए पनि त्यो एरिया चाहिँ बब्बालै। वाउ, हेर्नुहोस् न यहाँ फेरि भान्जीले मामालाई हँसाएर हैरान, मामा कुसनले मुख छोपेर हाँस्न ठिक्क छ। मलाई चाहिँ वाउ, बाहिरको भ्यू हेर्न मजा लागिरहेछ। यो दिन चाहिँ लास्ट डे थियो है हामी भाइसँग बस्नुको लागि। अनि मामा भान्जीले पनि मजाले टाइम स्पेन्ड गर्न पाएँ। मजाले हँसाइराखेको थियो मामालाई भान्जीले। अनि म चाहिँ यहाँ बाहिरको दृश्य हेरेर एकदमै अचम्म लागिरहेको थियो कि म हेर्न सक्नुहुन्छ साथीहरू, उहाँहरू चाहिँ पक्का धर्मावलम्बी होइन, बौद्धिस्ट, बौद्ध धर्मप्रति आस्था राखेको उहाँहरू चाहिँ धर्मावलम्बीहरू भनौँ न। जस यति सङ्घर्ष, यति दुःखको साथ यसरी हुन्छ नि उहाँहरू चाहिँ विस पुरा होस् भनेर यसरी उहाँहरू चाहिँ राउन्ड गर्नुहुँदै थियो। हामी त्यहीँ बस्दा बस्दै उहाँहरू कति राउन्ड गरिसक्नुभयो। यति साह्रो धेरै नै गाह्रो हो जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू, अब चाहिँ हामी निस्किने टाइम पनि हुन लागिसक्यो, किनकि रात पनि परिसक्यो। एकछिनमा फेरि हाम्रो निरोग भाइ पनि आउँदैछ रुममा, अनि एकछिन रमाइलो गर्नेछौँ, किनकि आज लास्ट डे हो हामी भाइसँग बस्नुपर्ने। अनि भोलि चाहिँ बिहानै फेरि हामीले एयरपोर्ट पुऱ्याउन जानुपर्ने छ। फाइनली हामी चाहिँ अहिले होटेलमा आइसक्यौँ। यो चाहिँ कृष्ण हो है होटेलको नाम चाहिँ। एयरपोर्टदेखि नजिकै नै पर्छ। यहाँको बस्ने व्यवस्था चाहिँ राम्रै नै लाग्यो मलाई चाहिँ। प्लिज तपाईँहरू पनि आउन सक्नुहुन्छ है, राम्रो छ, त्यस्तो नराम्रो छैन यहाँ चाहिँ। अब चाहिँ हामी रुममा आइसक्यौँ।
Oh my God. यो रुम पनि खतरा रहेछ। सिम्पल। बिहान ए कपडा पटाएर राख्ने, कुन कुन लाउने कुन कुन नलाउने नभने।
म त खाइसकेर आएको खाना त।
के खाएको एक्लै एक्लै त्यस्तो भए चाहिँ
होइन हुनुहुन्थ्यो नि त
त्यस्तो गर्ने एक्लै रे बा।
सरी है त्यसको लागि।
के भयो सिरियस हुने होइन हाम्रो कुरामा।
लो, आज चाहिँ हाम्रो रवि भाइको चाहिँ लास्ट खाना है नेपालको।
के यो पागल हो, नेपाल छोड्ने पागल त न
खुसी हो कि
ल
खुसीले हो कि
दुःखले हो, यो अलि बुझ्न सकिएन। ल आउनु कि होइन, आउनु एक बाइट
भाइ?
होइन नखानु
खाइको त।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
नखानु भने खानु न तपाईँहरू।
प्लिज खानुहोस्, प्लिज खानुहोस्।
खाइसक्यो दिदी।
ल आउनु त, ल एक एक बाइट खाऊँ के। झुट झरो हाल्छ केटोले। यो गुलाब लिएर गुलाब होइन र
बाटोमा बाल्दै बाल्दै जाने हो।
प्लेनमा लाइट जान सक्छ।
त्यो भाइरल अब।
के हो भाइ त्यो?
तिनवटा गुलाब
ए के रहेछ?
अझै मलाई
कसलाई हो र थाहा छ उहाँको।
मलाई हो के बाल झरेर
यसले के हुन्न के हुन्न, एचएसए चाहिँ काम गर्ला।
स्याम्पू हो एउटा, यो हुन्छ तेल हो।
ल आउनु न सामान मामाको प्याक गर्नु।
अनि राम्रो गरेर अनि प्याक गर्नुभएको छ त अनि।
मलाई खासै आउँदैन। कति कति होइन कस्तो भइरहेको जान अब
शीतल तिमी जुन
ए कस्तो फिल भइरहेछ अब आज लास्ट नाइट अहिले 11 बजिसक्यो।
अहिले गुवा गरेर गरेको पुरै
अब रातभरि निरोगले चाहिँ सम्हाल्दै बस्ने। कति रोको नरौन।
तर मलाई जान्छु जस्तो किन लाग्यो छैन?
यस्तो हो, अझै फर्स्ट टाइम भएको भए चाहिँ पहिल्यै नर्भस हुन्थ्यो होला, गएर नै आइसकेको नि त होइन।
अहिले चाहिँ किन लाग्यो होइन?
भोलि चाहिँ नरौनु है,
हो त्यस्तो
भेना हो कि
भोलि
नर्भस हुनु है। अरे आँखामा उस लगाएर जानु पर्ला जस्तो।
नहुनु नहुनु।
हाँसी हाँसी जान्छ यसो कोही मम्मीसँग यहाँ रुन्थ्यो कि हाँस्थ्यो अरूको रोएको देखेर।
म यस्तो के म सुरुचोटि आउँदा
कस्तो रुनु भयो किन यहाँ आउँदा? आऊ नेपाल आउँदा।
होइन कि सुरुचोटि जाँदा क्या जे होस् अब सुरुचोटि घर छोडेको है, अलि नरमाइलो लाग्छ नि त, रोएको थिएँ कि म पनि। तर यहाँ है घरै घरबाट के, अनि यहाँ आउँदा पनि
प्लेनमा चढेपछि ए सबैजना रुनु भयो होला नि।
ऊ त झन् रुने नै भयो छेमा दुईजना त।
दिदीहरू राम्रो थियो, त्यतिखेर पनि रोएँ। अनि कस्तो अनि उसमा बस्दा यो वेटिङमा बस्दा अब प्लेन अब गाडीमा लडेर जान्छ नि त, अनि त्यतिखेर पनि कस्तो अनौठो, अब म फर्किन्न है यहाँ जस्तो भएको थियो कि, अनि कस्तो नराम्रो लाग्यो।
आमा पनि रहेछिन्।
अनि त्यतिखेर नि भित्रभित्र कस्तो आँखाभरि आँसु आएको थियो, प्लेनमा बस्दा नि आँखाभरि आँसु आएको थियो।
म खुट्टा खुट्टा
अनि अहिले चाहिँ म घरबाट निस्किँदा नि केही नि जस्तो फिलै भएन कि हुन्छ नि, अब उहाँ पनि त्यही हो भन्ने छ होला, अनि केटाहरू पनि छन् उहाँ, रमाइलो गर्ने केटाहरू छ भनेर।
सबै थाहा भइसक्यो नि अब जाने। हुँ रमाइलो छैन हजुरलाई त, हुँ रमाइलो छैन चिल।
अनि हो नि घरकाले किन भन्दैन, घरकाले किन भन्दैन, ड्युटी नगर, म ड्युटी गरेर भर्खरै आयो भने नि हुन्छ।
अनि
ला
त्यस्तो त गर्दैन, त्यही पनि
ड्युटी नगए त आफूलाई घाटा हो हेर्नु, जति गएन आफू त्यतिले घाटा हो।
भन्न खोजेको। अब खाना कसैले रेख्दैन छेक्दैन, डुल्न कसैले छेक्दैन, पैसा भए डोले भयो, पैसा नभए चुप लाएर सुत्दिने।
फेरि
ए
भाइलाई यो सानो एजमा नि पुरा फुल एक्सपिरियन्स भइसक्यो।
जति
2 वर्ष होइन, 2 वर्ष बसेर पनि अब फेरि नेक्स्ट हेर्नु फेरि निरोग भाइ पनि पुग्ने होला।
बा कोरिया कोरिया
कहिले थाहा छ।
कोरिया
कोरिया
होइन, केही छैन, यसको लागि चाहिँ कोसिस होइन, मेन कुरा चाहिँ धेरै कोसिस चाहिन्छ,
कोसिस गर्नुपर्छ तर दुबई उके कोरियाको लागि चाहिँ धेरै हार्ड वर्किङ गर्नुपर्छ।
भइहाल्छ।
मतलब पढाइ नै गर्नुपर्छ, पास गर्नुपर्छ, धेरै स्ट्रगल गर्नुपर्छ।
भाइ चाहिँ जानु चाहिँ
कोरियामा दुःख पनि छ नि त, धेरै दुःख पनि
पैसा छ, ब्रिटिसलाई जित्ने पैसा छ नि त।
यसो कुरा गर्दा
फेरि भाइको एक्सपिरियन्स सुनाउनु,
मलाई लाग्यो नि त हाँसो लाग्यो त त्यतिखेर त।
उहाँ गइसकेपछि के आज यति हाँस्नु भएको छ नि, यति खुसी छ होइन।
कहाँ
भोलि चाहिँ टक्क अब के भन्छ एयरपोर्टमा गइसकेपछि त्यहाँबाट उहाँ गइसकेपछि
अलि नर्मस त्यहाँ भइन्छ, अनि त्यसपछि फेरि उहाँ पुगेपछि त फेरि त्यस्तै हो, उहाँ पुगेपछि त फेरि केटाहरू लिन आइहाल्छ।
कस्तो फिल हुन्छ?
रवि त फेरि सुरु हुन्छ, रवि त फेरि
सुरु सुरुमा होला है होमसिक भन्ने चाहिँ, होमसिक हुन्छ नि त।
अब त त्यस्तो केही हुँदैन होला।
फर्ममा आउँछ।
ममाहरूको सेम सेम तर ऊ छ क्या ऊ जस्तो गर्न क्या सुर्ती सुर्ती
यिनी छोरा मान्छे मात्र हुन नसकेको कि,
कस्तो
के अरे
छोरा मान्छे मात्र हुन नसकेको कि,
छोरै मान्छे हो, हेर्दा मात्रै छोरी मान्छे हो।
अरू त होइन के माया के अरे मामा भान्जी चाहिँ पुरा दाजुभाइ जस्तो
चिल मान
चिल।
दाजु भाइ भन्नु
मान्छे मरे नै हामी त हाँस्छौँ। म अस्ति
हो, यो त सत्य हो।
हो के
मऱ्यो नि हाँस्ने किन अरू?
ऊ त मान्छे झुन्डेर उहाँ रोहन न, म करण भाइ विशाल भाइ यतापट्टि बाटोमा उभिएको थिएँ कि, उहाँभित्र घरभित्र झुन्डेर मान्छे मरिरहन् तर्लङ्ग। हामी त ए हामी फेरि के
म हेरेको हेरे भए भन्न।
म के कुरामा हाँसेँ भने त्यहाँ सबैले यो मरो त्यो मरो भन्छन्, मैले मेरो दिमागमा त्यो मान्छेको फेसै उस भएन के, यादै भएन। ओइ को मरो भन्छु, को मरो भन्छु, गर्दा गर्दा त यस्तो के मलाई एकसरे भएर यस्तो यहाँ विशाल भाइ थियो, मैले ओइ को मरो र को हो गरिरहेको, विशाल भाइ कतिखेर निस्केर यता आएको रहेछ, अर्को मान्छेलाई यस्तो दिइरहेको के, ए त्यही हाँसेको हामी त। म त ख्याल नै ओइ को मरेको र, मलाई त फेसै याद आएन कि ओइ ओइ गर्दा गर्दा विशाल भाइ त यता अर्को मान्छेलाई ठोकिदिइरहेको मैले फेरि।
त्यो मान्छेहरू
त्यस्तो पनि हुन्छ, मरेको ठाउँमा गएर नै हाँसिन्छ हामी त, कहाँ मारी मारी।
कस्तो
हाँस्नै
अनि कस्तो चिया खाने बेला असल जिनी गरेर हाँसेको थियो, मुखबाट निस्केको थियो मेरो। मैले यस्तो गरेको। आज चियाले लास्ट हँसाएन न।
तपाईँ इन्डियन पैसा भएर हैरान कहाँ छन् लिएर इन्डियन पैसा
पशुपति बेला चढाइदिनु पर्छ कि बिचरा, त्यहाँ धोतीहरू थिए।
कति भयो र?
यो चाहिँ हामी सुत्ने रुम। लास्ट मेरो स्वरै खुलेको छैन।
पहिला माथि जान्छ होला।
हेर हेर, रवि रोएको, रवि रोएको देख्यो।
अँ, माथि लगटिसकेको रहेछ।
अमर आठजना मान्छे त 500, आठजना मान्छे त्यत्रो 540 केजी हुन्छ होला। हेलो गाइस,
आँखा सुनिरहेछ पुरा।
अँ के भन्नु नि नि त अहिले त्यो मान्छेले थिच्यो। म पे गर्दा गर्दा रुम नम्बर 400 के अरे 304 304।
404 हो कि 405 हो?
304।
400
तिम्रो कति हो?
405 कति हजुर त लिनुभयो?
कार्डै ल्याएन।
लिएन, त्यो त हामीले छोडिदिइसक्यौँ नि, त्यो त अघि नै निस्काइसक्यो।
त्यही त रुमको भन्नु त।
405 हो कति यो साँझ गर्ने।
किन?
आज चाहिँ हाम्रो यो लास्ट डे हो साथीहरू, यो लास्ट डे मर्निङ टाइम। अहिले चाहिँ हामी होटेल चेकआउट भइसक्यो। अब हामी बिहानै अहिले यति बेला 6 बजिसकेको छ। हामी चाहिँ भाइलाई लिएर अब एयरपोर्ट जाँदैछौँ। अब लास्ट टाइम हाम्रो निरोग भाइ चाहिँ यहाँ काठमाडौँमै बस्नुहुन्छ। एकदमै मिलनसार ज्ञानी ज्ञानी मान्छे भन्छु यो भाइलाई चाहिँ। अहिले चाहिँ हामी एयरपोर्ट जाँदैछौँ साथीहरू, किनकि भाइको टाइम भइसक्यो, त्यसैले हामी बिहान बिहान आउँदैछौँ एयरपोर्टमा अनि भाइलाई छोडेर। ला अहिले भाइ
के भयो चिमा?
हामी चाहिँ रवि भाइलाई छोड्न आएको एयरपोर्टमा। अब भाइ जाने बेला हुन लाग्यो। अहिले चाहिँ हामी निरोग भाइ, मोना अनि म छु।
3 4 5 6 7 8 9 10।
अहिले बिहान बिहान भएर मान्छेहरू अलिक कमै कमै रहेछ। एकचोटि कस्तो फिल हुँदैछ मामा भान्जीलाई? Same same jacket, same same.
रुम न हौ एकछिन।
अलिकति फोटो खिचौँ न बरु।
मेरो पालो, मेरो पालो।
ल फोटो खिच्नु भन्नु।
ला स्टार्टै नभएको रहेछ। रवि
हजुर।
मामा खुसी हुनुहुन्छ ड्रेस।
ल भाइ चाहिँ एकदमै खुसी खुसी भएर जानुपर्छ नि।
एकछिन आँसु झारिदिउँ न।
कस्तो जबरजस्ती रुनी हो र?
हेर न रवि नरोएर, तर अघि रोइरहेको थिएँ के,
रुनै पर्छ भन्नु छैन कि भित्र रोइसके, भित्र रोइसके अनि
अँ त नि।
थाहा भइसक्यो।
त्यो खोलेर हाल्न पर्छ कि।
दिन्न क्या होला, निकाल्ने हो र निकालेर राख्नु न, तर रुममा जस्तो लाग्ने क्या हो।
अब अर्को वर्ष आउने बेलामा चाहिँ निरोग पनि कहाँ हुन्छ थाहा छैन है,
थाहा छैन तपाईँहरू पनि
हामी नि कहाँ हुन्छ थाहा छैन। Bye bye bye.
अब नेक्स्ट टाइम फेरि निरोगलाई पनि यसरी नै बाई बाई गर्नुपर्ने होला, छिटै हुन्छ अब,
छिटै, अब छिटै आउँछ। म त 10 वर्ष लाग्ला नि फेरि।
लाग्दैन। आज बिहान बिहान भएर है मान्छेहरू कमै छ।
हामी चाहिँ गइसक्यो।
लु भाइ पनि भित्र गइसक्यो, अब हामी पनि जान्छौँ। ल फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी रवि भाइलाई भित्र छोडेर हामी चाहिँ अहिले एयरपोर्टदेखि बाहिर निस्किनेछौँ। यहाँ चाहिँ बिहानको टाइममा पानी परिरहेको थियो, शीतलो। अहिले चाहिँ हामी बाहिर निस्किनेछौँ। अब फेरि केही टाइममा फेरि हाम्रो निरोग भाइसँग पनि हामी छुट्टिनेछौँ अनि हामी फेरि पोखरा फर्किनेछौँ। अनि एन्ड गर्नु पर्ने। ल भाइ, राम्रोसँग जानु ल।
ल ल, हस् हुन्छ। तपाईँहरू पनि राम्रोसँग जानु।
ल
कहिले जानुहुन्छ तपाईँहरू?
Bye bye.
ल बाई।
ल पोखरा चाहिँ आउँदै गर्नु है,
हस् हुन्छ।
पोखरामा भेटौँ ल अब एकैचोटि भाइसँग।
ओके,
पोखरा आयो हुन्छ नि यसो घुम्न कहिलेकाहीँ।
आउँछु म एक अलिक दिन पछि पछि। ऊ आएपछि, रबिन आएपछि आउँछु।
अब रवि आउने त कहिले कहिले।
हामी कतै गइरहेको हामी पनि।
अगाडि आयो भने आउँछु नि, त्यतिखेर खबर गइहाल्छ।
ल
ल ल बाई बाई।
बाई।
ल बाई बाई।
जान्छ भाइ, ल म त गरम भयो यार। है माइजूको नि गाह्रै रहेछ। तपाईँ हामी ठिक रहेछ है हजुर, प्लेन एयरपोर्ट।
खोइ हाम्रो रुमको कार्ड।
त्यो प्रेसिडेन्टमा पनि लिफ्ट हुनुपर्ने कि होइन? त्यहाँ त बिजोग छ त्यहाँ त।
त्यहाँ त हिँड्नै गाह्रो। कार्डमा के हुन्छ? खाली
के छैन ट्याक्टर होला त्यसको पनि केही होला नि यसभित्र। स्क्यानिङ छ, स्क्यानिङ।
सब लत्तालिन्छ हाम्रो सामानहरू।
ए कहाँ यो अन गर्नु?